प्रोटोन प्रोटोन भनेर लेख त। प्रोटोन प्रोटोनमा हामी हिजो के भनेका थियौँ? एफजी बाई एफई भनेको 10 to power -36 थियो, हेर त बाबु। अनि त्यस्तै बाबु एकदम सिरियस भएर हेर, यो प्लस 36 यहाँसम्म हामी हिजो पढिसकेका छौँ है बाबु कम्पेरिजन। अनि त्यसपछि हामी नम्बर टूमा तिमीहरूलाई आफै भनेको घरबाट गरेर आऊ। प्रोटोन अनि के थियो नम्बर टूमा भन त? इलेक्ट्रोन। प्रोटोन र इलेक्ट्रोनमा एफजी एफई को रेसियो 10 to power -39, हेर त। अनि यसलाई उल्टो गर्छौ भने एफई बाई एफजी बराबर 10 to power 39, हेर त। नम्बर थ्रीमा इलेक्ट्रोन र इलेक्ट्रोनको कुरा गर बाबु। ल मलाई भन्नुहोस्, इलेक्ट्रोन इलेक्ट्रोनमा कति आयो भन्नुहोस् त। ट्राई गर्नु भएको छ तपाईँहरू?
42, -42।
10 को पावर -2।
धेरै राम्रो बाबु, 10 to power -42, एकदम सलिड भन्यो। अनि भन त।
सर। सर, अस्ति नै हजुरले पढाएकोमा एउटा सानो डाउट छ सर, सोद्धा हुन्छ?
हुन्छ बाबु, भन न।
सर, अस्ति नै हजुरले जसरी भन्नुभएको थियो होइन, इन्डक्सन प्रोसेसमा चार्ज र मास सेम हुन्छ, तर सर योमा पोटेन्सियल कसरी डिक्रिज र इन्क्रिज हुन्छ अलिकता भनिदिनु न सर, अलिक कन्फ्युज भयो।
पोटेन्सियल डिक्रिज र इन्क्रिज गर्नलाई मलाई इलेक्ट्रिक पोटेन्सियल जब पढाउँछु नि यो एक दुई पछि, अनि म एक्सप्लेन गर्छु बाबु, ल।
हुन्छ सर।
इलेक्ट्रो सिल्डिङहरू पढाउँछु, त्यसमा म एकदम क्लियर गरिदिन्छु त्यो कुरालाई।
हुन्छ सर।
इलेक्ट्रिक पोटेन्सियल हामी पढ्ने बेला यही च्याप्टरमा पढाउँछु म, टेन्सन नगर।
हस् सर।
म्याथमेटिकल क्यालकुलेसनहरू पनि निकाल्छु म। ल बाबु, यहाँ हेर त, जस्तै प्रोटोन र प्रोटोनको कुरा गर्दाखेरि हेर त, हामी यादै गरौँ 10 to power 36, proton इलेक्ट्रोनमा 39, electron इलेक्ट्रोनमा 42, यो यादै गर बाबु है त। अब मलाई भन त, फिजिक्समा तिमीहरू इक्विलिब्रियम कन्डिसन भन्छौ नि, इक्विलिब्रियमको मतलब नेट फोर्स कति हुन्छ मलाई भन त?
Zero.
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 लेखिदेऊ त बाबु। अब एकदम इन्ट्रेस्टिङ कुरा स्टार्ट भयो। फोर इक्विलिब्रियम कन्डिसन हामी के भन्छौँ? नेट फोर्स बराबर जिरो। ल, एउटा क्वेसन छ एमसिक्यू, लेख्नुहोस् त सबैजना। क्वेसन के छ बाबु? For what value of Q, capital Q दिनु होला, for what value of Q placed at the center of line joining two identical charges each of plus Q। हेर बाबु, मैले के भने, for what value of Q, capital Q, placed at the center of line joining two identical charges each of plus Q, so that all charges are in equilibrium, so that all charges are in equilibrium। हेर्नुहोस् है, कस्तो इन्ट्रेस्टिङ क्वेसन छ बाबु, धेरै इम्पोर्टेन्ट छ यो। साइडमा भिभिआई लेख, माइनस क्यू बाई फोर, बीमा छ बाबु प्लस क्यू बाई फोर, सीमा छ तिम्रो प्लस क्यू बाई टू, डीमा छ तिम्रो माइनस क्यू बाई रुट टू। हेर्नुहोस्, यो क्वेसनले के भनेको हो, जस्तै यहाँ चाहिँ एउटा प्लस क्यू चार्ज, यहाँ पनि प्लस क्यू छ बाबु, अनि सेन्टरमा क्यापिटल क्यू को भ्यालु कति राख्छु भने यो तिनवटै चार्ज इक्विलिब्रियममा आउँछ।
A sir.
के भन्नु त?
Option A.
A minus Q by four.
Option A सही, अप्सन ए सही एन्सर हो। यो मोडलमा पनि छ बाबु, धेरै इन्ट्रान्सको किताबहरूमा पनि देख्छौँ, तर अलिकति हामी कन्सेप्टतिर जाउँ बाबु। ए किन भयो हेर त, बी किन भएन। सो अलिकति ध्यान दिनु होला सबैजना, कन्सन्ट्रेट भएर।
एउटा पोइन्टलाई म ए माने है बाबु यसलाई, अनि यसलाई मैले बी मानिदिएँ, अनि सेन्टरलाई म पी मानिदिएँ बुझ्नलाई। जस्तै म तिमीलाई भन्छु बाबु 2 लेख्न, 2 यसरी लेख्छु, यो 2 भनेको प्लस हो क्या। 5 लेख्न भन्छु, 5 भनेको प्लस हो। जस्तै सिधै भन्छु नि 10 लेख, तिमीहरू प्लस 10 लेख्दैनौ, सिधै 10 लेख्छौ, सिधै 10 को मतलब प्लस हो। भन्नाले यो सेन्टरमा भएको चार्ज प्लस हो कि माइनस मलाई थाहा छैन, यसलाई प्लस मान्न मिल्छ बाबु, पोजिटिभ मानिदिने यसलाई है एकछिनको लागि। अब मलाई भन त तिमीहरू, यो तिनवटा चार्ज इक्विलिब्रियममा हुनलाई नेट फोर्स कति हुनुपर्छ? 0 हुनुपर्छ। तर कुरा के छ बाबु, नेट फोर्स कहाँ निकाल्ने त? एमा निकाल्ने कि पीमा निकाल्ने कि बीमा निकाल्ने? एउटा कुरा हमेसा याद गर, यदि थर्ड चार्ज सेन्टरमा छ भने त्यहाँ नेट फोर्स ननिकाल्ने। बाबु यो क्यापिटल क्यू सेन्टरमा छ, हामी त्यहाँ नेट फोर्स ननिकाल्ने। किन ननिकाल्ने त्यसको पनि कारण भन्छु मैले। अहिले यति कुरा बुझ, सेन्टरमा नेट फोर्स ननिकाल्ने। सर सेन्टरमा ननिकाल्ने भनेपछि कहाँ निकाल्ने? कि त एमा निकाल्ने कि त बीमा निकाल्ने। हेर अब तिमीहरू मलाई सोध, म एमा निकालौँ कि बीमा निकालौँ भन, जहाँ निकाले पनि हुन्छ। कहाँ निकालौँ भन छिटो।
एमा निकाल्नु।
ल एमै निकाल।
एमा।
ल ल let us suppose बाबु एदेखि बीसम्मलाई 2x मान, let us suppose 2i पनि मान्न मिल्छ, 2z, अनि यो हाफ भयो एक्स, यो पनि हाफ भयो एक्स। अब मलाई एमा नेट फोर्स निकाल्नु छ भने बाबु एले फोर्स पाउने भनेको पी र बी को कारणले हो क्या, एले आफ्नै कारणले फोर्स पाउँदैन। र मलाई एमा नेट फोर्स निकाल्नु छ भने एमा डट पेन राख्ने, एमा प्लस छ, पीमा पनि प्लस, प्लस प्लस रिपल्सन हुन्छ है बाबु। हेर्नुहोस् त, एफपिए भनेको रिपल्सन भयो, पी र ए को फोर्स भनेको रिपल्सन, त्यस्तै एमा प्लस बीमा प्लस, ए र बी पनि के हुन्छ बाबु? रिपल्सनै हुन्छ। हेर भन्नाले पिए र बिए दुवै एकैतिर गयो। अब म यसलाई यसरी लेख्छु एट पोइन्ट ए भनेर। एट पोइन्ट एमा एफ नेटको फर्मुला के हो? एफपिए प्लस के भन त बाबु? एफबिए। हेर्नुहोस् है बाबु, इक्विलिब्रियम छ, नेट फोर्स 0। अब पी र ए को फोर्स निकाल्नलाई हामी फर्मुला के छ? के पीमा छ क्यू, एमा छ सानो Q, by distance x square. BA को फोर्स कति हुन्छ बाबु भन त? KQ square by 2x square. तपाईँहरू हिजो पढ्नुभयो याद छ बाबु? Q1 Q2 by R square, त्यही फर्मुला युज गरेको छु मैले। पी र ए को निकाल्छु भने पीमा ठुलो क्यू छ, एमा छ सानो क्यू। बी र ए को निकाल्छु भने बीमा क्यू, एमा पनि क्यू, सानो Q, distance 2x square. अब यसलाई के लेख्छु बाबु? के क्यू क्यू बाई कति भन त? X square. अनि यो के लेख्छौ? के क्यू स्क्वायर बाई कति? 4x square. यो दुइटैबाट कति कमन हुन्छ बाबु मलाई भन त? के क्यू बाई एक्स स्क्वायर। बाँकी के हुन्छ? ठुलो क्यू प्लस के हुन्छ भन त? Q by 4। अब यो यतापट्टि फालिदिएपछि क्यापिटल क्यू बराबर के हुन्छ बाबु? माइनस क्यू बाई 4। हो, यही हो बाबु। हेर हेर त, माइनस क्यू बाई 4। कति सजिलो तरिकाले एन्सर आयो हेर्नुहोस्। अब तपाईँहरूको इच्छा छ बीमा नेट फोर्स निकाल्ने, बाबु बीमा पनि निकाल्न सक्नुहुन्छ है, तर पीमा निकाल्न सकिँदैन बाबु। अब अघि मैले भने नि पीमा किन निकाल्न मिल्दैन त्यसको रिजन भन्छु मैले। लेख्यौ सबैजना?
सर अलिकति तल।
यहाँ देखियो बाबु। ल हमेसा याद गर के फोर्स निकाल्नलाई दुई ठाउँमा चार्ज हुनुपर्छ र दुईटा चार्जको सेपरेसन हुनुपर्छ बाबु। सिम्पल कुरा हो। फोर्स हुनलाई फोर्सको भ्यालु निकाल्न दुईटा पोइन्टमा चार्ज हुनु पर्यो र दुईटा
नेट फोर्स कसरी जिरो भयो?
इक्विलिब्रियम कन्डिसन छ नि बाबु। इक्विलिब्रियमको मिनिङ नै नेट फोर्स, मैले अघि लेखिसकेको छु हेर त। इक्विलिब्रियममा हुनलाई नेट फोर्स त जिरो हुनुपर्छ नि बाबु। तिमी जहाँ छौ त्यहीँ बस्नलाई इक्विलिब्रियम हुनलाई तिम्रो बडीमा नेट फोर्स जिरो लाग्नुपर्छ बाबु। कुनैतिर फोर्स धेरै लाग्छ भने उतैतिर जान्छौ तिमी, याद गर। ल लेख्यौ सबैजना?
सर एकैछिन क्वेसन देखाउनु न, आधा लेखिसकेको थोरै। Joining to आइडेन्टिकल.
ल ल ठिक छ ठिक छ। अलिकति स्पिड बढाउनु होला तपाईँहरू फटाफट, हामीले धेरै चिज पढ्नु छ बाबु।
भयो सर, भयो।
ल ल ल अब हेर्नुहोस् हाम्रो क्वेसन के छ भन्दा सर सेन्टरमा नेट फोर्स किन ननिकाल्ने? ध्यान दिएर सुन। यहाँ प्लस क्यू प्लस क्यू, यो ए हो यो बी हो, यो सेन्टरमा क्यू, यसलाई पी भन, केही छैन भने प्लस। अब हेर त म सेन्टरमा निकाल्दाखेरि यहाँ हेर्नुहोस् के छ, यो एक्स हो यो पनि एक्स हो बाबु। पीमा क्यू प्लस छ, पीमा प्लस एमा पनि प्लस, प्लस प्लस रिपल्सन। हेर यो पिए यता जान्छ अवे, त्यस्तै बीमा प्लस पीमा प्लस, दुइटै रिपल्सन हुन्छ। हेर बीपी पनि अवे जान्छ। अब सोच त एउटा फोर्स यता जाँदैछ अर्को उल्टो जाँदैछ, यो दुइटाको म्याग्निच्युड सेम छ बाबु। सो नेट फोर्स के भन्छ? जिरो। हेर त एकछिन हेर, KQQ x square minus KQQ x square, यो दुइटै क्यान्सल भइदिन्छ क्या बाबु, अनि पुरै जिरो भइदिन्छ। अनि कसरी निकाल्ने क्यूको भ्यालु? सो मैले बुझाउन खोजेको यदि थर्ड चार्ज सेन्टरमा छ भने त्यहाँ नेट फोर्स ननिकाल्ने। बोल त एकचोटि मैले के भने बाबु?
यदि थर्ड चार्ज सेन्टरमा छ भने।
पल्ट फेरि बुझाइदिनु सर।
र त्यसको नेट चार्ज ननिकाल्ने।
यस, हेर त जस्तै बाबु म बोल्दाखेरि तपाईँहरूलाई हिजो पनि भनेको अलि सिरियस भएर सुनिदिनु होला। मेरो बुझाउने स्टाइल यस्तो छ नि एकैचोटिमा बुझ्छौ, तर सिरियस हुनु जरुरी छ। जस्तै मैले के गरेको, सेन्टरमा फोर्स निकालेको। अब यो पीमा नेट फोर्स निकाल्नलाई यो पीले फोर्स पाउँछ ए र बीको कारणले, के भयो, आफ्नो कारणले पाउँदैन। अब ए र पीको निकाल्छु भने रिपल्सन हुन्छ हेर, किन दुइटै प्लस हो, बी र पी पनि रिपल्सन। अब सोच एकजना यता जाँदैछ अर्को यता जाँदैछ, रिजल्ट माइनस गर, म्याग्निच्युड सेम छ, नेट जिरो। भनाइको मतलब थर्ड चार्ज सेन्टरमा छ भने हामी नेट फोर्स ननिकाल्ने। ल अब अगाडि बढौँ बाबु। मानौ तपाईँसँग होइन, अब नोटमा लेख न सबैजना, नोट फर्स्ट।
सर। अनि सर, चार्जको भ्यालु सर फरक फरक हुन्छ सर, तब सेन्टरमा निकाल्दा हुन्छ।
तिमी एकछिन शान्त हो, हेर सबै क्वेसनको एन्सर आउँछ। म पाँचवटा नोट लेखाउँछु, तिम्रो एन्सर सल्भ हुन्छ, क्वेसन आउँछ, एन्सर आउँछ। बाबु यो फर्स्ट नोट हेर, हेर्नुहोस् यता पनि प्लस उता पनि प्लस, आइडेन्टिकल चार्ज छ। ल अब क्यापिटल क्यूको भ्यालु सोध्यो भने क्यापिटल क्यू बराबर सिधै आयो माइनस क्यू बाई फोर। डाइरेक्टै यादै गर, दुवै छेउमा प्लस छ, एन्सर माइनस आयो। नोट टूमा हेर त, यहाँ छ माइनस माइनस छ, capital Q equals to what? Capital Q बराबर कति हुन्छ थाहा छ? Minus Q by four. हेर्नुहोस् त, दुवै छेउमा माइनस छ भने बाबु एन्सर प्लस हुन्छ। हेर त्यस्तै नोट थ्रीमा, ल तिमीले सोधेको यही हो, चार्जको भ्यालु फरक छ। ल एउटामा छ प्लस फोर क्यू, अर्कोमा छ प्लस क्यू। अब इक्विलिब्रियममा हुनलाई थर्ड चार्ज सेन्टरमा हुनु भएन क्या बाबु, अब सेन्टरमा हुँदैन। अब कहाँ हुन्छ? सानोको नजिकको हुन्छ। हेर अब ठिक सेन्टरमा हुँदैन है बाबु, अब सानोको नजिक। जस्तै न्युट्रल पोइन्ट भन्छौँ नि, न्युट्रल पोइन्ट आउने कहाँ हो? सानोको नजिक, कमजोरको नजिक। जो स्ट्रङ छ त्यतातिर जिरो आउने सम्भावना कम छ बाबु। अब इन्ट्रान्सले के सोध्छ? क्यापिटल क्यूको भ्यालु सोध्दैन यसमा। क्वेसनले के भन्छ बाबु? ठुलो चार्जबाट क्यापिटल क्यू कति डिस्टेन्समा छ भनेर क्वेसन आउँछ के, एक्सको भ्यालु सोध्छ बाबु। ठुलो चार्जबाट क्यापिटल क्यूलाई कति डिस्टेन्समा राख्दा इक्विलिब्रियम कन्डिसन आउँछ। You have to find the value of x. अनि यो दुईटा चार्जको सेपरेसन दिन्छ मानौ आर. अब एक्सको भ्यालु निकाल्नु छ भने डाइरेक्टिभ फर्मुला छ मसँग, हेर are by लेखिदेऊ आऊ सबैजना, 1 plus lower charge by higher charge, 1 plus lower charge by higher charge. हेर्नुहोस् है, यो एक्स कहाँबाट लिएको भन्दा ठुलोबाट लिएको, ठुलोबाट। हेर यो फर्मुला युज गर्छु भने एकै लाइनमा हेर, हेर है बाबु सबैजना ध्यान दिएर। ल अब यसको एन्सर कति होला र निकालिदेऊ त यसको answer. R by 1 plus lower charge Q हो, हायर चार्ज कति छ बोल, 4Q, R by 1 plus 1 by 2, 1 by 4 भनेको 1 बाई 2, यसलाई सल्भ गर्छु भने 2 बाई 3 आर आउँछ, यो एन्सर आउँछ एक्सको भ्यालु। हेर कति सजिलो तरिकाले आयो हेर त। ल सबैजना लेख्नुभयो, यो फर्मुला कहिले नबिर्सिनु होला। सो मैले बुझाउन खोजेको चार्जको भ्यालु फरक छ भने यसमा क्यापिटल क्यू सोध्दैन, डिस्टेन्स सोध्छ। के भयो? भयो सबैजना लेख्यौ?
Yes sir.
ल
एकछिन पर्ख्नु ल।
ल हुन्छ बाबु, हुन्छ, अलि छिटो लेखिदिनु होला। यो फर्मुलाको प्रुफ पनि हुन्छ बाबु। एक्स भनेको हमेसा याद गर ठुलोबाट लिएको है।
सर यो फर्मुला फेरि बुझाइदिनु त, बुझेन।
जस्तै सानो चार्ज छ क्यू होइन, ठुलो चार्ज छ 4 क्यू। हेर सानो छ क्यू, ठुलो छ 4 क्यू। अब यो क्वेसनले के भन्छ तिमीलाई, ठुलो चार्जबाट क्यापिटल क्यू कति डिस्टेन्समा राख्दा त्यसले नेट फोर्स जिरो पाउँछ भन्नाले इक्विलिब्रियम कन्डिसनमा आउँछ। एक्सको भ्यालु सोध्छ के बाबु यो क्वेसनमा, अनि एक्स सोध्यो भने डाइरेक्टै फर्मुला उडाइदिने। आर भनेको दुईटा चार्जको separation, 1 plus lower charge by higher charge. नत्र तिमीलाई म यसरी गरिदिन्छु अझ सजिलो हुन्छ। हेर जस्तै मान हो प्लस क्यू छ, यो प्लस 4 क्यू छ। हेर बाबु यो के हो, क्यापिटल क्यू। यो मलाई आर दिएको हो, यो मलाई एक्स दिएको हो। अब एक्सको भ्यालु मलाई चाहियो बाबु, यो सेन्टरलाई म पी भनिदिन्छु, यो ए हो र यो बी हो। अब यो थर्ड चार्ज सेन्टरमा छैन, त्यहाँ नेट फोर्स निकाल्न मिल्छ बाबु। हेर है बाबु, यदि थर्ड चार्ज सेन्टरमा छ भने त्यहाँ ननिकाल्ने, तर छैन भने त्यहाँ निकाल्न मिल्छ के। अब पीमा केही छैन भने प्लस। ल बोल, यो पीले फोर्स पाउँछ आफ्नै कारणले कि ए र बी को कारणले, भन छिटो।
ए र बीको कारणले।
हो, एमा प्लस पीमा पनि प्लस भनेपछि दुईटै रिपल्सन हुन्छ। हेर एफपिए रिपल्सन भयो, त्यस्तै बीमा प्लस पीमा प्लस, यो दुईटै रिपल्सन भयो के बाबु, बिपी रिपल्सन भयो। अब दुईटै रिपल्सन छ, डिरेक्सन फरक छ भने माइनस गर्नु पर्यो। हेर के भन्छौ, एफपिए माइनस के भन्छौ, एफबिपी। इक्विलिब्रियम छ, नेट फोर्स जिरो हुन्छ बाबु। पिए को भ्यालु कति हुन्छ मलाई भन्न, छिटो भन। केक्यू बाई पिए को डिस्टेन्स कति हो, R minus X minus BP, BP को भ्यालु बोल, के क्यू 4 क्यू, अब कति हुन्छ, एक्स स्क्वायर, बिपी को डिस्टेन्स। अब दुईटैलाई तिमीहरू बराबर गर्छु हेर, केक्यू आर माइनस एक्स को होल स्क्वायर बराबर के क्यू 4 क्यू एक्स स्क्वायर। अब यो हेर त के क्यू के क्यू त क्यान्सल हुन्छ नि बाबु, अनि यहाँबाट क्यापिटल क्यू को भ्यालु सोध्दैन क्या तिम्रो इन्ट्रान्समा। हेर हेर क्यापिटल क्यू किन सोध्दैन, हेर क्यापिटल क्यू क्यान्सल भइदिन्छ यसमा, 4 बाई एक्स स्क्वायर। हेर त अब चार्ज छ कतै छैन नि, यस्तो क्वेसनमा सोध्ने एक्स हो कि। अब यसलाई तिमीहरू सल्भ गर्छु हेर, म स्क्वायर रुट लिन्छु, दुवैतिर स्क्वायर रुट लिन्छु। हेर त स्क्वायर रुट लिँदाखेरि 2 बाई एक्स भन्छ हेर, अनि एक्स बराबर कति हुन्छ थाहा छ, 2R minus 2x, 2x यता गयो कति हुन्छ, 3x बराबर 2R, अनि एक्स बराबर कति हुन्छ बाबु, 2R by हो।
2/3।
यो यसलाई कन्सेप्ट भन्छौँ। प्रोसेसबाट गर्छौँ भने यसरी एन्सर आउँछ के। तर अब इन्ट्रान्समा टाइम हुँदैन तिमीहरूसँग, को जान्छ र अफ गर्न, सिधै उडाउनु। ल यहाँदेखि सारिदेऊ, सजिलो हुन्छ। यहाँदेखि सार। फिजिक्समा हरेक चिजमा कन्सेप्ट हुन्छ क्या बाबु, कुनै पनि चिज उडेर आउँदैन के, लजिक हुन्छ के। लेख्यौ सबैजना?
सर। अलिकति तल पारिदिनु न।
हेर त,
अझै अलिकति अझै।
यसो काम पऱ्यो नि त रश्मिजी।
ठिक छ, हेर त बाबु,
तेलको हालेर आउँछु।
सर माथिको एकचोटि माथिको फिगर देखाइदिनुहोस् न।
हेर्नुहोस् त, ठिक। पिए यता गयो, बिपी यता गयो, रिभर्स भयो दुईटा अपोजिट डिरेक्सनमा, त्यही भएर माइनस गरेको। ल अगाडि बढौँ। अब भयो होइन बोइजहरू, बाबुहरू बुझ्यो होइन मैले के भने?
Yes, sir.
Very good बाबु, टोटल्ली कन्सेप्ट हो के फिजिक्स भनेको। ल नोट नम्बर कति पुग्यो अब?
4 sir.
4।
ल अब यहाँ हेर, इक्जाममा यहाँ माइनस छ, यहाँ पनि माइनस, यस्तो भन्छ जाँचमा। दुवै छेउमा माइनस छ भने सेम कुरा हो अघिको जस्तै, केही फरक छैन। इलेक्ट्रोस्ट्याटमा सानो ठुलो छुट्याउँदा माइनस साइन नहेर्नु।
सर अलि माथि गरिदिनु न।
अहिले सानो भनेको माइनस क्यू नै हो। धेरै स्टुडेन्टले भनिदिन्छ सर सानो -4 हो, होइन। हाम्रो इलेक्ट्रोस्ट्याटमा पहिला मेरो बोली सुन न, तिमीले एकचोटि बोलेपछि म सुन्छु के बाबु, म माथि गर्छु, पहिला सुन न।
सर अलि माथि गरिदिनु न।
यो जस्तै म्याथमा -1 -4, हामी के भन्छौँ सानोलाई -4 भन्छौँ होइन, ठुलोलाई -1 भन्छौँ। तर इलेक्ट्रोस्ट्याटमा सानो ठुलो छुट्याउँदा माइनस साइन नहेर्ने, सानो भनेको माइनस क्यू नै हो, ठुलो भनेको -4 क्यू नै हो। अनि इक्जामले सोध्छ बाबु फेरि एक्सको भ्यालु सेम अघिकै फर्मुला एप्लाई गर्नु, लेखिदेऊ त अघिकै formula R by 1 plus lower charge, same formula लेख, बाई हायर चार्ज, यसको रुट हो। हेर यो एक्स भनेको ठुलोबाट लिएको, हेर्नुहोस्। ल माथि गर्न भनेको कहाँदेखि, यो भनेको
सर अझै माथि।
अलि छिटो छिटो लेख के बाबु, सबै लेखिसकेका हुन्छ, यो दुई तिनजना मात्रै तिमीहरू लेख्न सक्दैनौ, अलि एक्टिभ हुनु न।
सर तल गर्नुभयो भने।
ल
सर, यो कुराहरू नोटमा फेरि हालिदिनुहुन्छ कि नाइ?
राख्छ राख्छ, रेकर्डमा राख्छ। भयो, अब अगाडि बढौँ त। ल सो मैले बुझाउन खोजेको दुई ठाउँमा प्लस दिए नि माइनस दिए नि मतलब छैन, ठिक छ, अगाडि बढौँ।
Yes sir.
ल नोट 5 लेख। लास्ट नोट 5 मा तिमीहरूको इच्छा के छ, एउटा माइनस अर्को प्लस। हेर चार्जको म्याग्निच्युड पनि फरक छ अनि हेर साइन पनि फरक। अब के गर्ने, थर्ड चार्ज बिचमा आउँदैन, त्यो कसकोबाट डिस्टर्ब आइरहेछ, बन्द गर माइक। अब थर्ड चार्ज सेन्टरमा हुँदैन, अब थर्ड चार्ज बाहिर हुन्छ, सानोको नजिक। हेर्नु त्यो कसको डिस्टर्ब आइरहेछ बाबु? ल अब हेर त, मैले के भन्ने थाहा छ, एउटा माइनस अर्को प्लस छ भने तेस्रो चार्ज बिचमा नभएर बाहिर हुन्छ। बाहिर कहाँ हुन्छ, सानोको नजिक। ल अब इक्जामले भन्छ एक्सको भ्यालु निकाल्न, राम्रोसँग हेर बाबु, लेखिदेऊ। एक्स भनेको R by 1 minus lower charge by higher charge लेख्नुहोस्। यो ठुलोबाट हो है बाबु, हेर एक्स बराबर R by 1 minus lower charge by higher charge, यहाँ माइनस गरिदिनु एन्सर आउँछ। उही कुरा हो। अब यसको एन्सर निकाल न कति आउँछ, यही Question हो।
2R.
धेरै राम्रो बाबु, हेर त यो क्यू राख्छौ अनि यो 4 क्यू, धेरै राम्रो बाबु, क्यू क्यू गयो, R by 1 minus 1 by 2 कति आउँछ, यो 2R आउँछ। हेर्नुहोस् है, ल यो पनि हाम्रो सक्यो। अब अगाडि बढौँ। हामीले इक्विलेटरल ट्रायङ्गलवाला क्वेसन हिजो गऱ्यौँ, स्क्वायरवाला पनि गऱ्यौँ, फोर्सको कम्पेयर पनि गऱ्यौँ, यो इक्विलिब्रियम कन्डिसन। अब म अर्को क्वेसनमा लिएर जाँदैछु जुन कि अलिकति कन्सेप्चुअल छ योभन्दा पनि। क्वेसन लेख बाबु सबैजना। Three identical charges, three identical charges each of plus Q are placed at three corner of equilateral triangle. Three identical charges each of plus Q are placed at three corner of equilateral triangle. Then for what value of Q, capital Q, placed at the center so that all charges are in equilibrium? Actually question पढ राम्रोसँग। Three identical charges each of plus Q are placed at three corner of equilateral triangle. Then for what value of Q, capital Q, placed at the center so that all charges are in equilibrium? यो अलिक खतरनाक क्वेसन छ बाबु। अप्सन ए मा छ तिम्रो क्यापिटल क्यू बराबर माइनस क्यू बाई रुट 3, बीमा छ क्यापिटल क्यू बराबर माइनस Q by 2 root 3, सीमा छ क्यापिटल क्यू बराबर 2 रुट 2 प्लस डीमा छ क्यापिटल क्यू बराबर माइनस क्यू बाई 2। यो क्वेसन तपाईँहरू बुझ्नुभयो मैले के भनेको छु?
Yes sir.
एउटा इक्विलेटरल ट्रायङ्गल छ हैन,
Option A sir.
Option A एकदम सही एन्सर हो बाबु, धेरै राम्रो। कुन कलेज हो बाबु तिम्रो?
Sir BKBM Biratnagar.
धेरै राम्रो बाबु, सलिड एन्सर भन्यो बाबु तिमीले। अप्सन ए नै हो यसको एन्सर। यो आरआर मानिदिएँ मैले। अब हेर्नुहोस्, सेन्टरमा तपाईँले कति चार्ज राख्नुभयो, capital Q equals to what, अनि इक्विलिब्रियममा आउँछ। मैले तपाईँहरूलाई कन्सेप्ट दिइसकेको छु, सम्झिनुहोस् त। यदि थर्ड चार्ज सेन्टरमा छ भने त्यहाँ नेट फोर्स ननिकाल्ने, सेन्टरलाई ओ भन न। अब सेन्टरमा नेट फोर्स ननिकाल्ने भनेपछि कहाँ निकाल्ने? कि त एमा, कि त बीमा, कि त जहाँ निकाले पनि हुन्छ, सेन्टर बाहेक।
चार्जहरू।
ल म सीमा निकाल्दैछु। ल तिमीहरू मलाई भन त, सीले फोर्स पाउने कसको कारणले हो भन?
ए बी र त्यो क्यू।
AB.
A B र सेन्टरको कारणले पनि त पाउँछ नि, सेन्टरमा पनि त चार्ज छ नि बाबु।
यस सर, ए बी र क्यू।
हो, हेर्नुहोस्, एमा नेट फोर्स निकाल्नु छ, डट पेन राख्ने। यो सीमा प्लस क्यू छ, हेर्नुहोस् है, यो सीमा प्लस क्यू छ, हेर्नुहोस्, सीमा प्लस एमा प्लस रिपल्सन, हामीले हिजै पढेको हो यो। सीमा प्लस बीमा प्लस फेरि repulsion, F2 F1 F2 को रिजल्ट दिने बिचकोले हो एफ ड्यास। सम्झिनुहोस् त, एफ ड्यासको भ्यालु हिजो कति थियो, म डाइरेक्ट लेखिदिन्छु, √3 KQ square by R square, हिजो पढेको याद आयो?
Yeah yes sir.
हो। अब लास्टमा ओसी छ, ओमा,
त्यसलाई सेम जोड दिने सर।
अब हेर ओमा प्लस छ, सीमा पनि प्लस, फेरि रिपल्सन हुन्छ। एफओसी भन न, सजिलो हुन्छ। ल, एफओसी रिपल्सन हो। अनि एफओसी को म्याग्निच्युड निकाल्न ओसी चाहिन्छ बाबु, तिमीलाई ओसी को भ्यालु निकाल्नु पर्छ। ओसी निकाल्नलाई पर्पेन्डिकुलर ड्र गरिदिन्छु, हेर तल डी भन, टोटल are छ भने यो आर बाई टू हो, हेर यो एङ्गल 30 डिग्री हुन्छ हो, म्याथ हो, टेन्सन नगर। अब यसमा कस 30 युज गरेर त कति हुन्छ? कस 30 भनेको CD B by H OC, अनि ओसी बराबर के भन्छौँ? सिडी बाई कस 30 भन्छौँ। सिडी को मतलब आर बाई टू हो, कस 30 मतलब √3 बाई टू हो। सो ओसी को भ्यालु कति आउँछ भन्नुहोस्? Are by root three हो, भेरी गुड बाबु।
R by root 3.
अब एफओसी बराबर के, ओमा छ ठुलो क्यू, सीमा छ सानो क्यू, बाई डिस्टेन्स भनेको आर बाई √3 को स्क्वायर हो। हेर्नुहोस् है ओसी को भ्यालु, एफओसी बराबर 3 माथि गयो भने 3 के क्यू बाई के भन्छौ? Are square. बाबु बोर्डमा हेर, एफ ड्यास र एफओसी एकैतिर छ, किन? ओमा प्लस छ, सीमा प्लस, दुईटालाई जोड्ने हो। एफ नेट बराबर के भन्छौँ? एफ ड्यास, बाबु इक्विलिब्रियम छ, नेट जिरो होला। एफ ड्यासको value √3 KQ square by R square plus 3 KQ by R square. अब दुईटैबाट कमन लिऊ, √3 KQ by R square, बाँकी कति हुन्छ हेर। अब यसलाई सल्भ गर्छु भने क्यापिटल क्यूको भ्यालु कति हुन्छ? Minus Q by √3। कति सजिलो तरिकाले आयो हेर त। एउटै कुरा के सम्झिनु भन्दा इक्विलिब्रियमको मतलब नेट फोर्स जिरो र थर्ड चार्ज सेन्टरमा छ भने त्यहाँ नेट फोर्स ननिकाल।
सर यसो माथि गरिदिनु।
एकचोटि अझै बुझाइदिनु न।
एउटा कुरा मलाई भन त नानी, तिमी यो एफ ड्यास यो आएको बुझाएको छौ?
छैन सर।
हिजो क्लासमा थियौ
थिइनँ।
अनि बुझेनौ, क्लास मिस किन गर्छौ ल भन त? हिजो मैले यो पढाइसकेको छु। बोइजहरू बोल त बाबु, हिजो मैले यो पढाएको छु कि छैन?
Yes sir.
Yes sir.
Sir F dash पछि।
ल एफओसी यो एफ ड्यास कसरी त्यसरी त्यति आयो बाबु, म एकछिन अहिले भन्छु ल, टेन्सन नगर। क्लासमा एब्सेन्ट नहुन नि, रेगुलर आऊ। मेरो क्लासमा अरू सरभन्दा अलिक सिरियस हुनु है बाबु, हरेक पोइन्टमा कन्सेप्ट दिन्छु म, हेर न। र जति कुरामा ध्यान दिएर तिमीहरू पढ्यो भने तिमी मोडुलको क्वेसन हेर, सबै क्वेसन बन्छ तिम्रो, हो कि होइन ल भन?
Yes sir.
जम्मै क्वेसन बन्छ तिम्रो। ल
सर अलिकति तल
भयो। अब अगाडि बढौँ। सल्भ गरेको हो क्या, सिम्प्लिफाई गर न, म्याथ हो। ल अब एकछिन एकजना नानीले सोधेको छ एफ ड्यास कसरी हो। नानी यहाँ हेर, जस्तै यहाँ प्लस छ, हरेक ठाउँमा प्लस छ हेर, यो ए भन, बी भन, सी भन। अब मलाई सीमा नेट फोर्स निकाल्नु छ भने सीले आफ्नो कारणले आफै फोर्स पाउँदैन, तिमीले आफैले आफैलाई बोक्न सक्दैनौ नानी, तर अरूलाई बोक्न सक्छौ हेर। सो सीले जुन फोर्स पाउँछ नि बाबु, ए र बीको कारणले पाउँछ क्या। अब सीमा मलाई नेट फोर्स निकाल्नु छ, सीमा डट पेन राख्ने, जस्तै सीमा प्लस छ, एमा पनि प्लस, प्लस प्लस रिपल्सन हुन्छ हेर, F1 तल भयो, सीमा प्लस बीमा प्लस, यो पनि रिपल्सन भयो। अब दुईटै रिपल्सन भयो भने रिजल्ट बिचकोले दिन्छ नि एफ ड्यास। अनि parallelogram laws of vector addition 11मा पढ्नु भएको छ, F1 square F2 square 2 F1 F2 cos 60, किन यो एङ्गल 60 डिग्री हुन्छ, यो 60 छ नि त, यो पनि 60 हो। अब यसलाई सल्भ गर्छ नि नानी, F1 F2 को म्याग्निच्युड त सेम हुन्छ, चार्ज सेम छ नि त, चार्ज सेम छ, डिस्टेन्स पनि सेम छ। अब यसलाई सल्भ गर्छु भने √3 एफ आउँछ क्या, भन्नाले √3 KQ square by R square. बुझ्यो नानी? अब
Yes sir.
हो भेक्टर हो के बाबु, यो 11मा पढेको रिजल्ट निकाल्यो। ल अब स्क्वायर लेख्नु सबैजना,
सर, एकचोटि थोरै माथि गरिदिनु न।
कुन यो भनेको, यो त हिजो गरिसकेको छु, योभन्दा नि माथि
त्योभन्दा थोरै माथि।
हेर त, ठिक छ, ठिक छ होइन बाबु? ल अब स्क्वायर लेख छिटो छिटो फटाफट। यो ए, यो स्क्वायर रेगुलेटर अलि इम्पोर्टेन्ट छ क्या बाबु, एबिसी र डी, एमा प्लस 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 प्लस, सेन्टरमा क्यापिटल क्यूको भ्यालु कति राख्छु भने इक्विलिब्रियममा आउँछ। हेर हेर त, अब सेन्टरमा नेट फोर्स ननिकाल्ने, कि त एमा बीमा सीमा कि त डीमा। अब हेर त, अघि हाम्रो इम्पोर्टेन्ट भनौँ न सीमै, हामी सुरुदेखि सीमै निकाल्दैछौँ। ल तिमीहरू भन त, सीले फोर्स पाउँछ ए बी डी र अरू कसको कारण?
और क्यू को कारण, सबैको कारण।
हो, ए को कारणले पनि पाउँछ, बी को कारणले, डी र ओ को कारणले पनि पाउँछ। धेरै राम्रो हो। अब सीमा प्लस छ, ध्यान दिनु होला बोइज एन्ड गर्ल्स, सीमा प्लस छ हेर, अनि बीमा पनि प्लस, रिपल्सन हुन्छ यो। सीमा प्लस डीमा प्लस रिपल्सन। F1 र F2 को बिचमा एङ्गल 90, रिजल्ट दिने बिचकोले हो। अनि एफ ड्यासको भ्यालु हिजो पनि पढ्नुभयो तपाईँहरू, root under F1 square F2 square. F1 F2 को म्याग्निच्युड सेम छ, √2 एफ भनेको KQ square by R square, यो एफ ड्यास। हेर्नुहोस् है। अब अर्को कुरा एसी को निकाल। हेर त एमा र सीमा प्लस नै छ, हिजो पनि मैले भनेको छु तिमीहरूलाई, ए र सीमा प्लस छ भने यो पनि रिपल्सन नै हुन्छ F3। तर एसी को डिस्टेन्स हुन्छ √2 आर, थाहा पाइराख है बाबु। अब F3 बराबर के भन्छौ, KQ square by 2R square, √2 को स्क्वायर गर्ने, यो F3 आयो। अब एउटा F4 पनि छ नि बाबु, बाबु सेन्टरमा छ ओ, हेर्नुहोस् है, सेन्टरमा ओ छ, हेर त ओ भन्छौ, ओमा क्यू छ बाबु, ओमा प्लस सीमा प्लस, प्लस प्लस के हुन्छ भन्न, हो, मैले यसलाई डिफ्रेन्ट कलर युज गरेँ, F4लाई डिफ्रेन्ट कलर युज गरेँ। F4 निकाल्नलाई यो चाहिन्छ नि ओसी, हेर्नुहोस् त ओसी चाहियो। अब एसी √2 आर छ भने ओसी कति हुन्छ थाहा छ? √2 आर बाई 2 गर, कति हुन्छ यो? Are by √2 हुन्छ। बुझेको छौ यो? रे √2 आर बाई 2 गर्छु भने are by √2 आउँदैन?
आउँछ सर।
हो। अब F4 को म्याग्निच्युड कति हुन्छ हेर, मैले यसमा डिफ्रेन्ट कलर युज गरेको छु। K Q Q by R by √2 को स्क्वायर कति आउँछ? 2 K Q by R square. F4 आयो। मैले बुझाउन खोजेको हेर्नुहोस्, एफ ड्यास आयो, F3 आयो, F4 आयो। अब तिनटै हेर त, तिनटै सेम डिरेक्सनमा छ कि फरक डिरेक्सनमा? छिटो भन त।
सेम एडिसन हुन्छ।
Same direction.
Addition हुन्छ। धेरै राम्रो बाबु, बल्ल ट्र्याकमा आउँदैछौ। अब तिमीहरू सिरियस भएपछि फिजिक्स पढ्न यति मजा आउँछ नि बाबु, आहा पुरै छोडिदियो। F3 F4 totally serious भएर पढ्ने विषय हो क्या यो, हावा त अलिकति पनि नबन्नु। ल एफ ड्यास भनेको लेख √2 KQ square by R square plus F3 कति छ? KQ square by 2 R square plus यो कति छ? 2 AQ by R square. ल अब सबैबाट कमन लिएर सल्भ गरेर त कति आउँछ बाबु छिटो?
Minus Q 4 plus 2 root 2। त्यसलाई फर्दर सिम्प्लिफाई गरे sir, minus Q times 1 plus 2 root 2 by 4।
पख पख, KQ by R square common लियो भने केक्यू स्क्वायर हुँदैन, केक्यू मात्रै हुन्छ। KQ by R square common लियो भने बाबु √2 क्यू हुन्छ प्लस क्यू बाई 2 हुन्छ प्लस 2 क्यू हुन्छ, यस्तो हुन्छ। हेर्नुहोस् त एकचोटि, यो त जिरो भइगयो। यो दुइटैबाट कमन लिन्छु, कति हुन्छ? 2 √2 plus 1 by 2 Q plus 2 Q, यस्तो हुन्छ। हेर, 2 √2 plus 1 by 2 Q 2 Q। अब 2 क्यू र यसलाई दुई ठाउँमा लेख्ने, 2 क्यू बराबर के भन्छौ? यो त माइनसमा आउँछ, minus Q 2 √2 plus 1 by 2। अब 2 यता गयो भने क्यापिटल क्यू बराबर कति आउँछ थाहा छ? Minus Q by 4 2 √2 plus 1। कति सजिलोसँग आयो हेर त बाबु। सो जाँचमा तपाईँलाई स्क्वायर सोध्यो भने डाइरेक्ट यो फर्मुला यादै गर्नु। बुझ्यौ सबैजना?
Yes sir.
Yes sir.
गर्ल्सहरू बुझ्यौ?
Yes, sir.
अब तिमीहरू होइन यादै गर, इक्विलेटरल ट्रायङ्गल छ भने बाबु minus Q by √3 यो दिमागमा एनी टाइम राख है। स्क्वायर छ भने यो यादै गर इक्विलिब्रियमको कन्डिसन। ल अब अर्को चिज पढौँ त बाबु, हेडिङमा लेख force
sir थोरै माथि गरिदिनु।
between two charges, force between two charges when dielectric slab SLAB,
भयो सर, भयो।
force between two charges when dielectric slab is placed between them. Dielectric slab को मतलब जस्तै इन्सुलेटर पनि राख्न मिल्छ। अब तिम्रो इच्छा के हो राख्ने, इन्सुलेटर राखिदिनु, कपरको प्लेट राखिदिनु, जे राखे पनि हुन्छ, मेटल राखे पनि हुन्छ। अब हेर यहाँ जस्तै एउटा चार्ज छ Q1, अर्को Q2। बाबु यो दुईटा चार्जको बिचमा एउटा डाइलेक्ट्रिक स्ल्याब राखिदिने, यसको डाइलेक्ट्रिक कन्स्ट्यान्ट के हो? डाइलेक्ट्रिक स्ल्याब राखिदिएँ मैले, डाइलेक्ट्रिक कन्स्ट्यान्ट के हो र यसको थिकनेस टी छ है बाबु, अनि दुईटा चार्जको सेपरेसन are छ हेर। अनि इक्जामले भनेको के थियो थाहा छ? दुईटा बिचको फोर्स निकाल, लेख फोर्स बराबर Q1 Q2 by
4 pi epsilon naught
4 pi epsilon naught R minus T plus T
plus T under K whole square.
हो। हेर Q1 Q2 by 4 pi epsilon naught R minus T plus T root under K को होल स्क्वायर। टी भनेको थिकनेस हो, म लेखिदिन्छु यहाँ। टी भनेको थिकनेस अफ स्ल्याब हो के बाबु, अनि के भनेको dielectric constant of slab. T भनेको थिकनेस अफ स्ल्याब, के भनेको डाइलेक्ट्रिक कन्स्ट्यान्ट अफ स्ल्याब। यो फर्मुलाको प्रुफ पनि हुन्छ बाबु, तर अलि लामो जान्छ प्रुफ। के गर्ने, प्रुफ गर्ने?
Yes sir, prove गरिदिनु न सर।
हुन्छ सर।
अलिकति कन्सेप्ट दिइराख्नु नि सर।
हल्का कन्सेप्ट।
बल्ल तिमीहरूलाई फिजिक्समा इन्ट्रेस्ट आयो। I am proud of you बाबु, भेरी गुड। किन तिमीहरूलाई थाहा छ यो सरको क्लासमा त्यतिकै उडेर त आउँदैन कुनै चिज, पक्कै यो सरसँग लजिक होला होइन बाबु?
हजुर।
धेरै राम्रो। यस्तो चिजहरू कलेजमा सुन्दैनौ, यस्तो चिज यसरी कलेजमा पढाउँदा नि पढाउँदैन, खालि दुईटा चार्जको बिचमा फोर्स निकालिदिन्छ, मिडियम राखिदिन्छ, सक्यो।
होइन सर, पढाउँछ सर,
पढाउँछ कलेजमा?
कलेजमै सिकेको सर यो कुरा।
हाम्रो कलेजमा पढाउँछ सर।
हाम्रो कलेजमा सिकाइदिन्छ।
हो।
बिकेबिएम कलेजमा सिकाउँछ सर सबै कुरा।
बाल कल्याण विद्या मन्दिर।
ए बिकेभिएम भनेको सिबिएसई हो,
होइन सर, एनइबी बोर्ड हो।
होइन।
एनएबी बोर्ड नै हो।
एकदम सर।
तर यो चिजहरू पढाउँछ नि कलेजमा, बुझ्नु धेरै राम्रो, धेरै राम्रो बाबु।
हजुर सर।
ल
जी सर, वेल एक्सपिरियन्स टिचरहरू छन् सर,
धेरै राम्रो बाबु, टिचरहरूलाई सम्मान गर, रिस्पेक्ट गर। ल अब यहाँ
दिलले इज्जत सर।
ल अब यहाँ हेर त बाबु, जस्तै एउटा चार्ज Q1 छ, यहाँ Q2 छ, ध्यान दिनु होला है बाबु। मैले दुईटामा डाइलेक्ट्रिक स्ल्याब राखेको छु बिचमा, हेर्नुहोस् त यसरी। डाइलेक्ट्रिक कन्स्ट्यान्ट के हो? थिकनेस टी हो, सेपरेसन are हो। मलाई एउटा कुरा भन्नुहोस् है ध्यान दिएर, यो खाली ठाउँ छ बाबु, यतातिर पनि खाली ठाउँ छ, सर्टेन ठाउँमा मात्रै मैले स्ल्याब राखेको छु, हेर है। अब let us suppose, अब सिरियस हो, let us suppose मैले एउटा चार्ज यहाँ मानिदिएँ, ल अर्को चार्ज यहाँ मानिदिएँ। अब एउटा चार्ज यहाँ अर्को चार्ज यहाँ भइदियो भने, जस्तै यो Q1 यहाँ नभएर यहाँ मानिदिएँ, Q2 यहाँ नभएर यहाँ मानिदिएँ, भनेपछि दुईटा चार्जको बिचमा डिस्टेन्स कति लेख्छु? अब टी लेख्छु हेर। अब डाइलेक्ट्रिक कन्स्ट्यान्ट के लेख्छु?
केले लेख्छ सर?
हाम्रो फोर्सको नर्मल फर्मुला हो Q1 Q2 by के भन त 4 pi epsilon naught R dash square भन। ड्यास भनेको are dash, आरको पावर 12 नबुझ्नु, are dash square, यो हाम्रो नर्मल फर्मुला हो। अब मलाई भन्नुहोस्, एउटा चार्ज यहाँ अर्को चार्ज यहाँ छ भने अब फोर्स कति हुन्छ मलाई भन्नुहोस् छिट्टो। Q1 Q2 by 4 pi K epsilon naught अनि टी स्क्वायर। हेर त, हेर बाबु मैले के भने एकचोटि राम्रोसँग हेर ल। एउटा चार्ज यहाँ छ, अर्को चार्ज यहाँ छ, भन्नाले डाइलेक्ट्रिक स्ल्याबकै साइडमा छ कि वालमा छ दुईटा चार्ज। सेपरेसन मैले टी मानेको छु, डाइलेक्ट्रिक कन्स्ट्यान्ट के, अनि डिस्टेन्सको रोल प्ले गर्छ टीले, डाइलेक्ट्रिक कन्स्ट्यान्ट के, भन्नाले यो फर्मुला आयो के। अब अलिकति कमन सेन्स लगाऊ बाबु, यो केटी स्क्वायर देखिरहेको छौ, यो केटी स्क्वायरको ठाउँमा are dash square छ कि छैन मलाई भन त छिटो।
Yes sir.
हो, अनि are dash बराबर रुट अन्डर केटी आउँछ के बाबु। यो कति बेलाको डिस्टेन्स हो? जब दुईटा चार्जको बिचमा स्ल्याब मात्रै छ, ओन्ली स्ल्याब। हेर, दुईटा चार्जको बिचमा स्ल्याब मात्रै छ भने यो डिस्टेन्स आयो। अब अर्को कुरा, स्ल्याबको कुरा छोड, खाली ठाउँ कति छ मलाई भन छिट्टो, खाली ठाउँ मात्रै भन।
R minus T.
R.
हो, are minus T, धेरै राम्रो बाबु। यो भनेको खाली ठाउँ हो। हेर, आज पुरै फर्ममा छौ तर तिमीहरू, I am proud of you बाबु। खाली ठाउँ।
धन्यवाद सर।
अब मलाई भन त,
फेरि भनिदिनु त।
सर,
अब मलाई
त्यहाँ माथि एप्सिलन पनि राख्न पर्छ।
अनि राख्नु पर्दैन त, फोर्स निकाल्छु भने एप्सिलन not चाहिन्छ त बाबु। हाम्रो नर्मल फर्मुला यो भयो कोलम्स लको, Q1 Q2 by 4 pi epsilon naught R square, R dash square. यहाँ आर अलरेडी छ, त्यही भएर यहाँ are dash मानिदिएको बुझ्नलाई। अब हेर्नुहोस् त, दुईटा चार्ज जस्तै मानौ, एउटा चार्ज यहाँ छ यो प्लेटमा, अर्को चार्ज यहाँ छ यो प्लेटमा, दुईटाको सेपरेसन भनेको कति हुन्छ? टी हुन्छ नि त। डाइलेक्ट्रिक कन्सट्यान्ट के हो? अनि डाइलेक्ट्रिक कन्सट्यान्टले नै गुणा गर्नु पर्यो क्या बाबु, एप्सिलन are जसलाई भन्छौँ, अनि distance T square. 4 pi epsilon naught, 4 pi epsilon naught त क्यान्सलै हुन्छ। अनि केटी स्क्वायरको ठाउँमा are dash square भयो क्या बाबु, अनि are dash भनेको रुट अन्डर केटी भयो। सो यो डिस्टेन्स कति बेला लिने? जब स्ल्याब मात्रै छ। अब हेर, खाली ठाउँ मात्रै छ भने are minus T. तर अहिलेको क्वेसनमा भन त, स्ल्याब मात्रै छ कि खाली ठाउँ मात्रै छ कि दुइटै छ?
दुवै छ सर।
दुइटै छ।
दुइटै छ भने एक्चुअल डिस्टेन्स बराबर हेर R dash plus R double dash, अनि are dash थियो रुट अन्डर केटी, यो थियो are minus T, अनि यसलाई के लेख्छौ? R minus T root under KT. हेर त, अघिको फर्मुलामा तल यही छ कि छैन?
Yes sir.
हो, हेर्नुहोस् है,
Sir.
Time पनि सक्यो, अब अर्कोमा जानुपर्छ। अब भन बाबु, छिटो भनिहाल।
Sir, KT square is equal to R ड्यासको square त्यहाँनिर बुझाइदिनु।
बाबु यहाँ सुन, जस्तै तिमीसँग यस्तो छ, एक्स स्क्वायर छ, अर्को छ तिम्रो मानौ 4y square, अनि दुइटै बराबर छ ल। अनि भन त के इक्वेसन लेख्छु यहाँ, मलाई भनिदेऊ। एक्स स्क्वायर बराबर 4y square, अनि एक्स बराबर कति हुन्छ भन त? प्लस माइनस 2y हुन्छ कि हुँदैन?
Yes sir.
हो, त्यस्तै यहाँ हेर, यो पनि फोर्स हो अनि यो पनि फोर्स हो। अब दुईटालाई कम्पेयर गर, तुलना गर, अनि दुईटालाई कम्पेयर गर्छ भने Q1 Q2 cancel, 4 pi epsilon naught cancel, अनि are dash स्क्वायरसँग को बराबर हुन्छ? केटी स्क्वायर हुँदैन? हेर त।
ए yes sir, yes.
हो, मैले त्यो
सर, त्यो are minus T आएको बुझाइदिनु न।
Are minus T भनेको खाली ठाउँ, जस्तै चार्ज यहाँ छ, अर्को यहाँ छ, यति डिस्टेन्समा छ मानौ स्ल्याब, अनि यो खाली ठाउँ, यो र यो त खाली ठाउँ हो नि त। अब यो टी छ मानौ, यो टी हो ल, भनेपछि खाली ठाउँ कति हुन्छ भन, तिमी नै भन।
ए, are minus T.
हो, अनि यो क्वेसनमा भन, खाली ठाउँ मात्रै छ कि स्ल्याब मात्रै छ कि दुइटै छ? छिटो भन।
दुइटै छ।
त्यही भएर दुइटालाई जोडेको हो, एक्चुअल डिस्टेन्स, अनि यो आयो के।
ए, हुन्छ सर, हुन्छ।
ल बाबु, bye bye, this much for today. नानीहरू बुझ्या छौ? मजा आइरहेछ नि?
फिजिक्सको मजै मजा।
Yes.
फिजिक्समा फिल आउनुपर्छ के बाबु। ल अब अर्कोमा जाँदैछु भोलि। आज तर तिमीहरूको एकदम रेडी थियो बाबु, यस्तै बन जहिले क्लासमा पुरै फर्ममा। ल बाबु, bye bye.
Bye bye sir.
हुन्छ।
ल sir, bye bye. Good morning sir, good morning.
Good morning, good morning.
Good morning sir.
कसो हुनुहुन्छ सर?
म एकदम ठिक छु बाबु। ल यो कहाँ छ मिलाउ त यो उता छ।